फ्लावर गार्डनरमा यहाँहरूलाई हृदयबाट स्वागत गर्न चाहन्छु। आज मैले एउटा सानो इन्फर्मेसन दिनको लागि यहाँहरूमा जोडिएको छु। कृपया भिडियोलाई स्किप नगरी लास्टसम्म हेरेर साथ दिनुहोला। हाम्रो कोरिया फ्लावर पार्कको 2024 को अटुमन फेस्टिभल लगत्तै सुरु हुन गइरहेको छ। अर्को महिनाको 13 तारिकदेखि अर्थात् 2024 सेप्टेम्बर 13 देखि अक्टोबर 31 सम्म चल्ने अटुमन फेस्टिभल अर्थात् खाउलको छुक्जे सुरु हुन गइरहेको छ। हजुरहरूले कोरियामा विभिन्न ठाउँहरू घुम्ने ठाउँहरू धेरै छन्, तर हजुरहरूले छुटाउनै नहुने एक न एकपटक पुग्नु नै पर्ने ठाउँ छुङनाम थेआनगुन कोची हेआलो 400 कोची हेआनखोङन भन्ने ठाउँमा हजुरहरू पुग्नुभयो भने एकदमै ठुलो पार्किङ छ अगाडिपट्टि। त्यो पार्किङको साइडमा चाहिँ हजुरहरूले ठुलो स्क्रिनमा लेखेको एउटा होर्डिङ बोर्ड देख्न सक्नुहुन्छ, जसमा चाहिँ कोरिया फ्लावर पार्क लेखेको छ। त्यहाँ पुग्नुभयो भने हजुरले त्यहाँबाट इन्ट्री गरेर कोरिया फ्लावर पार्क घुम्न सक्नुहुन्छ। मैले हजुरलाई कोरिया फ्लावर पार्क पुग्ने गन्तव्य पनि जानकारी दिइसकेको छु। आधिकारिक जानकारी चाहिँ तपाईँहरूले www.koreaflowerpark.com मा गएर चाहिँ हेर्न सक्नुहुन्छ। मेन आकर्षकहरू चाहिँ हाम्रो कोरिया फ्लावर पार्कको अटुमन फेस्टिभलमा कोक्का अर्थात् गोदावरी, साम्फा अर्थात् साम्फा जेन्सु र इम्फा अर्थात् इम्फा जेन्सु लगायतका विभिन्न धेरै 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 विभिन्न किसिमका फुलहरू चाहिँ ढकमक्क फुलेको देख्न सक्नुहुन्छ। ढिलो नगरी हजुरहरूले घुम्नै पर्ने, पुग्नै पर्ने ठाउँ कोरिया फ्लावर पार्क एकचोटि अवश्य पनि पुग्नुहोला। र यस्तै किसिमका अन्य अन्य जानकारीमूलक भिडियोहरू अर्थात् फुलको बारेमा विभिन्न जानकारीहरू, फ्लावरको बारेमा, जस्तै कि फुलहरू कसरी हेरचाह गर्ने, कसरी गोडमेल गरिन्छ कोरियामा, कसरी चाहिँ फुलहरू उत्पादन गर्न सकिन्छ, कसरी फुलमा चाहिँ रोग लाग्न नदिने अर्थात् विभिन्न किसिमका